साउन्ड र भिडियो क्लियर छ कि? गुड इभिनिङ, नमस्कार, welcome everyone. साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन? First of all comment it. ल, तपाईहरु यहाँ चाहिँ स्क्रिनमा पनि देखिसक्नु भएको छ, शिक्षक सेवा आयोगको तयारी कक्षा अहिले पम्पाज एजुकेसनमा भइरहेछ। त्यसैगरी विद्युत प्राधिकरण, नायब सुब्बा खरेदार, असय इन्सपेक्टर र क्याडेट, भर्खरै हिजो एपीएफ को भ्याकेन्सी पनि खुलेको छ। त्यो भ्याकेन्सीलाई लक्षित गर्दै पम्पाज एजुकेसनले नयाँ कक्षाहरू पनि सञ्चालन गराइसकेको छ, त्यो पनि जानकारी गराए। गुड इभिनिङ, नमस्कार। ल साथीहरू, कहाँ कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नुहोस् त एकचोटि। तपाईहरुसँग अहिले पनि 4 मिनट बाँकी छ। 4 मिनट पछि आज चाहिँ शनिबार पम्पाज एजुकेसनद्वारा जीके को नायब सुब्बा र विद्युत प्राधिकरण र असय इन्सपेक्टर क्याडेटहरूलाई लक्षित गर्दै जुन इक्जाम लिएको थियो नि, ती इक्जामबाट लगभग 20 वटा क्वेसनको फिडब्याक लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। गुड इभिनिङ, नमस्कार साथीहरू। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। र साथीहरू कहाँ कहाँबाट जोडिनु भएको छ त्यो पनि भन्नुहोला है। भयो है सर। ल, अब तपाईहरुको समयलाई मध्यनजर गर्दै आज शनिबार बिदा पनि छ है सबै ठाउँमा। ल, तपाईहरुको समयलाई मध्यनजर गर्दै अब तपाईहरुको समयलाई ध्यानमा राख्दै क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाएँ। गुड इभिनिङ, नमस्कार। ल नमस्कार साथीहरू, नमस्कार, गुड इभिनिङ। ल, केटिएमबाट भन्नुभएको छ, कसैले चाहिँ रुकुम पश्चिमबाट। ल सबै साथीहरूलाई स्वागत छ, स्वागत छ, गुड इभिनिङ, नमस्कार। सिन्धुलीबाट, ल ठिक छ, मकवानपुर, ल ठिक छ है साथीहरू, रेडी भन्नुहोस् है। ल रुकुम भन्नुभएको छ, रुकुम के त, रुकुम पूर्व कि पश्चिम? अहिले चाहिँ हामीसँग रुकुम भन्ने जिल्ला छैन है साथीहरू, या त इस्ट रुकुम भन्नु पर्यो या त वेस्ट रुकुम भन्नु पर्यो। रुकुम पूर्व कि रुकुम पश्चिम? र तपाईहरुलाई के जानकारी गराए त, रुकुम पूर्व भनेको लुम्बिनी प्रदेश, रुकुम पश्चिम भनेको कर्णाली। नेपालमा दुईवटा जिल्लाहरू टुक्रिएका जिल्लाहरू नवलपरासी र रुकुम। नवलपरासी टुक्रिएर नवलपुर र परासी भएको हो। नवलपुर भनेको गण्डकी प्रदेश, परासी भनेको लुम्बिनी प्रदेश। सेम त्यसै गरी रुकुम टुक्रिएर रुकुम पूर्व र रुकुम पश्चिम। रुकुम पूर्व भनेको लुम्बिनी, रुकुम पश्चिम भनेको कर्णाली हो। यी जिल्लाहरू कुन कुन प्रदेशहरूमा छन् भनेर तल दिएको मध्ये गण्डकी प्रदेशमा पर्ने जिल्ला कुन हो, लुम्बिनी प्रदेशमा हो, त्यसरी क्वेसनहरू सोध्छ, त्यो पनि जानकारी गराए। ल यसलाई फेरि रिफ्रेस गर्नुपर्छ। ल साथीहरू, अब तपाईहरुको समयलाई मध्यनजर गर्दै अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल फर्स्ट क्वेसन, ल यो धर्म संस्कृतिबाट छ। आशुतोष भनेर चिनिने भगवान कुन हो? शिव, विष्णु, पार्वती, गणेश। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। गुड इभिनिङ, नमस्कार। ल म सुर्खेतबाट भन्नुभएको छ, सबै साथीहरूलाई स्वागत छ। ल देशको हरेक कुनाबाट जोइन हुनुभएको छ सबै साथीहरूलाई, र विदेशमा भएर पनि देख्नु भएको छ भने पम्पाज एजुकेसनको लाइभलाई उहाँहरूलाई पनि हार्दिक स्वागत गरे। नमस्कार, गुड इभिनिङ। ल यसको सही एन्सर के छ साथीहरू? कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। यसको सही एन्सर के छ त साथीहरू? भगवान शिव। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। यसको सही एन्सर के छ त? भगवान शिव। अब यो आशुतोष भनेको के हो पहिले त्यो बुझ्नु पर्यो। आशुतोष भनेको दया, करुणा, छिटै प्रसन्न हुने। It means भगवान शिव चाहिँ करुणाको खानी, छिटै प्रसन्न हुन्छ है। त्यही भएर प्रायः जसो मान्छेहरू अझै भन्नुपर्दा जीव जन्तुहरू, राक्षसहरू प्रायः जसो भगवान शिवको आराधना गर्छ, किनभने शिव भगवानलाई फकाउन एकदम सजिलो छ है, करुणाको एकदम सागर छ। त्यही भएर आशुतोष भगवान भनेर, it means Ashutosh भनेर चिनिने भगवान को हो त साथीहरू? शिव। त्यही भएर शिव प्रसन्न भएर विभिन्न तपाईहरू महाभारत, रामायण र अरू अरू पनि धार्मिक ग्रन्थहरूमा आशीर्वाद दिएको कुराहरू थाहा होला, हो कि होइन? ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यहाँ कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईहरूको नाम पनि यहाँ टप 10 सम्मको नाम म चाहिँ पढ्न गएँ। 1 नम्बरमा सोफीजी, 2 नम्बरमा हरिकलाजी, त्यसै गरी 3 नम्बरमा शिक्षक सेवा तयारी, 4 नम्बरमा रामरत्नजी, 5 नम्बरमा बालकुमारीजी, 6 नम्बरमा लालबाबुजी, 7 नम्बरमा सरस्वती पन्त, 8 नम्बरमा निराजनजी, 9 नम्बरमा तेजजी, 10 नम्बरमा लक्ष्मीजी। ल अरू साथीहरूको पनि नाम यस प्रकारको छन् साथीहरू। 102 जना साथीहरूले सही एन्सर दिनुभएको छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? आन्ध्र महासागर, मेक्सिको खाडी, चाइना सी, भूमध्य सागर। ल यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के छ कमेन्ट गर्नु होला। ल विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय हुन्छ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, option C China Sea, option D भूमध्य सागर, मेरिडियन सी। ल यसको सही एन्सर के छ? ल कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, यहाँ सबै किसिमको एन्सरहरू आयो। ल ए बी सी, म अर्घखाँचीबाट भन्नुभएको छ हाम्रो पवित्रजी। ल हार्दिक स्वागत छ है तपाईँलाई पनि। ल यसको सही एन्सर के छ साथीहरू? यसको सही एन्सर भूमध्य सागर। विश्वको सबैभन्दा लामो नदी नाइल नदी कहाँ गएर विलय? विलय भनेको एन्डिङ है, जसलाई मुख पनि भनिन्छ, उद्गम स्थललाई मुहान भनिन्छ हो। विलय भनेको कुन त? भूमध्य सागर। अब नाइल नदीको बारेमा भन्नुपर्दा नाइल नदी अफ्रिका महादेशमा पर्छ, विश्वकै सबैभन्दा लामो नदी हो, 6690 किलोमिटर। यसको उद्गम स्थल भन्नुपर्दा भर्खरै नायब सुब्बामा सोधिएको क्वेसन हो। उद्गम स्थल भन्नुपर्दा भिक्टोरिया ताल हो। भिक्टोरिया ताल, भिक्टोरिया ताल, भिक्टोरिया ताल। भर्खरै जनपद प्रहरी इन्सपेक्टरमा के क्वेसन सोधिएको थियो त साथीहरू? भिक्टोरिया ताल कि भिक्टोरिया मरुभूमि? भिक्टोरिया मरुभूमि सोधेको थियो हो। भिक्टोरिया ताल पनि छ, त्यसै गरी भिक्टोरिया मरुभूमि पनि छ। यो विश्वको भूगोलमा हामी पढ्नेछौँ। यो नाइल नदी कतिवटा देश भएर बग्छ त? 11वटा। उद्गम स्थल भिक्टोरिया ताल, फेरि भिक्टोरिया के त? ताल, भिक्टोरिया ताल। विलय हुने ठाउँ के हो त? भूमध्य सागर, मेरिडियन सी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यहाँ कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? उहाँहरूको नाम 157 जना साथीहरूले, 157 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा लाल सिंहजी, 2 नम्बरमा निराजनजी, निराजनजी 20वटामा 2वटा मिलाउनु भयो। 3 नम्बरमा रूपेशजी, 4 नम्बरमा टिकेन्द्रजी, 5 नम्बरमा कामनाजी, 6 नम्बरमा अम्बिकाजी, 7 नम्बरमा लालबाबुजी, 8 नम्बरमा नवराजजी, 9 नम्बरमा मिलनजी, 10 नम्बरमा एग्रिकल्चर लोकसेवा। ल एग्रिकल्चर। 11 नम्बरमा दिनेश सिंहजी। अरू अरू साथीहरूको नाम यस प्रकारको छ साथीहरू। अब सबैको नाम पढ्दा पढ्दै टाइम धेरै वेस्ट हुन्छ, त्यही भएर मैले अरू अरू साथीहरूको नाम चाहिँ पढिनँ, अरू अरू साथीहरू हेर्नु होला। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन प्रश्न नम्बर 3। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ? 85वटा, 137वटा, 136वटा, 118वटा। ल यसको सही एन्सर के छ? र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। ल ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, म पनि आयो भन्नुभएको छ। ल सबै साथीहरूलाई स्वागत छ क्या, एकदम एकमुष्टमा स्वागत है। ल कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको इक्जाम नजिकै गइरहेछ साथीहरू, त्यही भएर गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह रहेको छन्? नेपालमा जम्मा 753वटा स्थानीय तह, जसमध्ये गण्डकी प्रदेशमा कतिवटा छ?
गण्डकी प्रदेशमा कतिवटा स्थानीय तह त साथीहरू? पहिले चाहिँ यसको सही एन्सर हेर्नुहोस् अनि त्यसपछि म यसको फिडब्याक पनि दिन्छु। 85 हो। यसको सही एन्सर के हो त? 85, 85। अब गण्डकी प्रदेशमा स्थानीय तह थाहा छ भने गाउँपालिका कसरी याद गर्नु होला त? जस्ट यसैलाई उल्टो गर्नु। भोलि गएर गाउँपालिका सोध्यो भने 58, स्थानीय तह 85, गाउँपालिका 58। यसरी जस्तै स्थानीय तह कुरा गर्नु पर्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 यसरी भनेको सबै प्रदेशहरूको नाम त राखिसकेको छ, मैले नम्बरमा लेखेँ। जस्तै प्रदेश नम्बर 1 मा सबैभन्दा बढी छ 137 वटा छ, 2 मा 136 वटा, 3 मा 119 वटा छ, 4 मा कति त 85 हो। यही 4 भनेको गण्डकी प्रदेशमा कतिवटा छन् त 85, 5 मा 109 वटा, 6 मा 79 वटा, 7 मा 88 वटा। ल यो जम्मै जोड्दा कति हुन्छ त? 753 हुन्छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, त्योभन्दा अगाडि कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? एकदम सजिलो क्वेसन थियो। ल 259 साथीहरूले सही एन्सर मिलाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 1 नम्बरमा हाम्रो सेवा राईजी, 2 नम्बरमा शिक्षा केसीजी, 3 नम्बरमा लोकसेवा क्विन, लोकसेवा क्विन, ल लोकसेवाको रानी, 4 नम्बरमा रमेश जङ छेत्रीजी, 5 नम्बरमा निताजी, 6 नम्बरमा धनराजजी, 7 नम्बरमा कामनाजी, 8 नम्बरमा सपनाजी, 9 नम्बरमा मनिषाजी, 10 नम्बरमा दिपाजी। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् साथीहरू, हेर्नुहोला। हामी पम्पाज एजुकेसन अझै चाहिँ हामी सिस्टम अपडेट गरिरहेछौँ, त्यसको लागि तपाईँहरूले यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु पर्यो है। Share it please. Next क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? अप्सन ए यहाँ चाहिँ 66 63 64, 64 65, 66 67, 68 69। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल उहाँले आफ्नो फेसबुकमा त्यही नाम राखेको हुनाले त्यही नाम आयो। ल मैले 6 जनालाई सेयर गरेको छु। ल धन्यवाद धन्यवाद। हाम्रो 800 प्लस साथीहरू हुनुहुन्छ, तपाईँहरू धेरै होइन, एउटा एउटा मात्रै सेयर गरेर पुग्छ क्या। ल नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? त्यसको सही एन्सर के हो त? 66 67, 66 67। ल सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ, उहाँहरूको एन्सर चाहिँ मैले यहाँ चाहिँ सो गरेँ। 200 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा कामनाजी, 2 नम्बरमा हेमन्तजी, 3 नम्बरमा मौसमजी, 4 नम्बरमा ERLKG, 5 नम्बरमा देविकाजी, 6 नम्बरमा एग्रिकल्चर लोकसेवा। एग्रिकल्चर लोकसेवाले 4 20मा 4 को 4 सबै मिलाउनु भएको छ। 7मा सौगातजी, 8मा शिक्षक सेवा तयारीजी। ल शिक्षक सेवा तयारीजीले पनि 4मा 4वटै प्रश्नको एन्सर सही दिनुभएको छ र अरू अरू साथीहरू पनि तपाईँहरू सही एन्सर दिनुहोला। अन्तिममा सबैभन्दा बढी कसले मिलायो त्यो पनि आउँछ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। Next question, next question. ल CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपालको पर्वतारोही को हुन्? पूर्णिमा श्रेष्ठ, सञ्जीव आचार्य, माया गुरुङ, एरिका गुरुङ। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। ल गुड इभिनिङ, नमस्कार, स्वागत छ है सबैजनालाई। फेरि एकचोटि क्वेसन मैले उच्चारण गरेँ। CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाल पर्वतारोही को हुन्? नेपाली पर्वतारोही को हुन्? पूर्णिमा श्रेष्ठ, सञ्जीव आचार्य, माया गुरुङ, एरिका गुरुङ। ल यो करेन्ट एफेयर्सबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। ल धेरै साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ, अधिकांश साथीहरूले ए भन्नुभएको छ। ल यसको सही एन्सर ए नै हो है। यसको सही एन्सर के हो त साथीहरू? पूर्णिमा श्रेष्ठ। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 216 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, उहाँहरूलाई बधाई छ। रमेश जङ छेत्रीजी 2 नम्बरमा, सफलताजी 3 नम्बरमा, नवराजजी 4 नम्बरमा, टेकेन्द्रजी 5 नम्बरमा, दिनेशजी 6 नम्बरमा, सोफीजी 7 नम्बरमा अमिषाजी, 8 नम्बरमा हेमन्तजी, 9 नम्बरमा लक्ष्मी मल्लजी, 10 नम्बरमा मौसमजी। ल उहाँ सबै साथीहरूलाई धेरै धेरै बधाई छ। अरू अरू साथीहरूको पनि नाम यस प्रकारको छ, जस्तै अन्जुजीले 4-5वटा क्वेसनमा 4वटा मिलाइसक्नु भएको छ। अरू अरू साथीहरूले पनि यहाँ सही एन्सर दिइराख्नु भएको छ, उहाँहरूको नाम यहाँ तल यस प्रकारको छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू 948 पुग्यो, अब 1K कटाउनु पर्यो। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेशको कार्यालय कहाँ अवस्थित छ? बुटवल, भैरवा, तिलोत्तमा, नेपालगञ्ज। र आज चाहिँ पम्पाज एजुकेसनमा नायब सुब्बा, नेपाल विद्युत प्राधिकरण, खरिदार, त्यसरी सुरक्षा विभागको सबैको फर्स्ट पेपर र सेकेन्ड पेपरको पनि इक्जाम भएको थियो। त्यही इक्जाममा जुन जुन क्वेसनहरू थियो नि त्यहाँबाट 20वटा क्वेसन मैले सेलेक्ट गरेर ल्याएको छु साथीहरू। यो सबैलाई मिल्छ है, सबैको लागि हो यो जीके, जीके अल इन वान पनि भन्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। धेरै बोल्नु पर्दा गाह्रो भइरहेछ होला है सर भन्नुभएको हो, त्यही भएर मेरो स्वर नै बिग्रिसक्यो है। ल नाम आउला कि न आउँछ साथी, प्रेम उपाध्यायजी, ल तपाईँको नाम चाहिँ म नोटिस गर्छु, आउँछ आउँछ, तपाईँ हाम्रो एक्टिभ फलोवर्स पनि हुनुहुन्छ। ल नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेशको कार्यालय कहाँ छ त साथीहरू? यो क्वेसन विद्युत प्राधिकरणमा स्योर हो 98%, किनभने 100% त अब भन्नै सकिँदैन साथीहरू, किनभने बारम्बार विद्युत प्राधिकरणको, किनभने मैले आफैले क्वेसन फिडब्याक तयारी गराउँदा त्यतिखेर रियलाइज गरेको विद्युत प्राधिकरणको प्रदेशीय कार्यालयहरू सोध्छ। जस्तै लुम्बिनीको लागि कहाँ हो त? बुटवल। प्रदेश नम्बर 1 कोशी प्रदेशको लागि कहाँ हो त साथीहरू? विराटनगर, सुनिराख्नुहोस्। मधेस प्रदेशको लागि जनकपुर, त्यसपछि कुन त बागमती प्रदेशको लागि काठमाडौँ, त्यसपछि कुन प्रदेश त गण्डकी प्रदेशको लागि पोखरा, लुम्बिनीको लागि बुटवल, कर्णालीको लागि सुर्खेत, सुदूरपश्चिमको लागि अतरिया। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस्। यो प्रश्न विद्युत प्राधिकरणको अब जुन चाहिँ इक्जाम हुन्छ नि त्यहाँ चाहिँ सोधिने सम्भावना एकदम हाई छ, यति चाहिँ याद राख्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल कतिजना साथीहरूले यहाँ सही एन्सर मिलाउनु भएको छ, उहाँहरूको नाम 186 जना साथीले मात्रै सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा केबी बस्नेतजी 6मा 6 मिलाउनु भएको छ, ल बधाई छ तपाईँलाई। 2 नम्बरमा बालकुमारीजी, 3 नम्बरमा दिपिकाजी, 4 नम्बरमा रमेशजी, 5 नम्बरमा बिन्दुजी, 6 नम्बरमा मनिषाजी, 7 नम्बरमा आदर्शजी, 8 नम्बरमा सुरेन्द्रजी, 9 नम्बरमा शान्ताजी, 10 नम्बरमा फेरि लोकसेवा क्विन, ल 11 नम्बरमा लिलुजी, 12 नम्बरमा ज्ञानु थापा। ज्ञानु थापा चाहिँ हाम्रो एक्टिभ फलोवर्स, अरू अरू पनि साथीहरू हुनुहुन्छ, मैले उहाँहरूको नाम चाहिँ अब सबैको लिन सकिनँ साथीहरू, नरिसाउनु होला है, फेरि सरले हाम्रो नाम लिनु भएन। ल 1K+ साथीहरू हाम्रो लाइभमा जोइन भइसक्नु भएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि भने। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई अझै एकपटक मैले के पनि भने त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला। यसको सही एन्सर बुटवल। नेक्स्ट क्वेसनमा गएँ, Next question, nice to see you भन्नुभएको छ। यहाँ सुन्नुहोस् है, मेरो लगातार 10 बजेसम्म क्लास भएको हुनाले अरू अरू सरहरूले हाम्रो चाहिँ तपाईँहरूको यो क्वाड सेसन चलाउनुहुन्छ। एक्चुअलमा तपाईँहरूलाई फिडब्याकको लागि म चाहिँ सदैव तत्पर छु साथीहरू। ल तक्षशिला महावीर कुन देशमा पर्दछ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। यो बुद्ध धर्मसँग रिलेटेड छ साथीहरू। अहिले चाहिँ नयाँ ट्रेन्ड अनुसार धर्म संस्कृतिबाट प्रायः जसो बुद्ध धर्मबाट क्वेसनहरू सोधिरहेछ, हेर्नु होला है प्रिभियस इयरको क्वेसनहरू। ल तक्षशिला महाविहार कुन देशमा पर्दछ? भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का। र तपाईँहरूको सधैँ 5 बजे समीर बजगाई सरद्वारा क्वाड सेसन गराइन्छ भने 9 बजे चाहिँ विकल सरद्वारा। ल तक्षशिला महाविहार कुन देशमा पर्दछ साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। ल 1K कटाउनु भएको छ, अझै चाहिँ सेयर गर्नु होला। ल ठिक छ, सबैजना पास हुनु नै पर्यो है, हुनु नै पर्यो साथीहरू। हो पम्पाज एजुकेसनले मात्रै कोर्स कम्प्लिट होइन, तपाईँहरूको प्रिडक्सन गरेर सम्भावित प्रश्नहरू, प्रश्न पढाएकै टपिकहरूबाट परोस् भनेर त्यसरी पनि मेहनत गरिरहेछ। इङ्ग्लिसतर्फ त्यस्तै सुजन सरले मेहनत गर्दै हुनुहुन्छ, आइक्यूतर्फ हाम्रो ईश्वर सरले, जीकेमा म स्वयं, अरू अरू पनि हामीसँग ब्याकग्राउन्डमा धेरै टिम छ साथीहरू। र क्वेसन इक्जाम चाहिँ पम्पाज एजुकेसनले अहिले चाहिँ हप्तामा 2वटा सेट, सेकेन्ड पेपर, त्यसको फिडब्याक, विद्युत प्राधिकरणको 4वटा सेट भइसक्यो, नायब सुब्बाको, अरू अरू फेरि अपडेटेड क्वेसन है साथीहरू, कतैबाट कपी गरेको होइन, अपडेटेड क्वेसन हामी दिन्छौँ, त्यो चाहिँ त्यसको ग्यारेन्टी मैले लिएँ। तक्षशिला महाविहार कुन देशमा पर्दछ त? पाकिस्तान। यसको सही एन्सर के हो त साथीहरू? पाकिस्तान। यसलाई यसरी पनि सम्झिँदा हुन्छ। चारवटा महाविहारको बारेमा भन्नुपर्दा तपा ताश्री स्वथा स्वथा विभा भनेर सम्झिँदा हुन्छ। विभा, यो सूत्र सम्झिनु भयो भने सकियो। तबाट तक्षशिला, पाबाट पाकिस्तान, ताबाट ताम्रशिला, श्रीबाट श्रीलङ्का, स्वबाट स्वर्णशिला, थाबाट थाइल्यान्ड, बीबाट विक्रमशिला, भाबाट भारत। यसरी सम्झिँदा हुन्छ। तपा ताश्री स्वथा विभा भनेर सम्झिँदा हुन्छ है। तपा ताश्री स्वथा विभा। ल नेक्स्ट क्वेसन साथीहरू, next question, next question, next question, next question. ल यसको सही एन्सर कतिजनाले दिनुभएको छ? ल 17 जनाले मात्र। यस्तो गाह्रो क्वेसन थियो र यो क्वेसन त एकदम इम्पोर्टेन्ट छ कि हाम्रो सिस्टममा केही गडबडी भयो साथीहरू। 7 जना 17 जना साथीले मात्रै सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जुन लभजी, 2 नम्बरमा गीता घिमिरेजी, 3 नम्बरमा मोहनजी, 4 नम्बरमा राधाजी, 5 नम्बरमा पूजाजी, 6 नम्बरमा मनिकाजी, 7 नम्बरमा ज्ञानजी, 8 नम्बरमा सरोजजी, 9 नम्बरमा बसन्तीजी, 10 नम्बरमा चन्दाजी। ल अरू साथीहरूको नाम यस प्रकारको छन्। जम्मा 17 जनाले मात्रै सही एन्सर दिनुभएको छ। किन होला साथीहरू? एकदम सजिलो क्वेसन थियो। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन। ल मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमाल। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। ल मैले त पाकिस्तान हो, यहाँ सिस्टममा नआए पनि तपाईँहरूले सही एन्सर दिनुभएको छ भने मनमा नै खुसी हुनुहोला। यहाँ नाम आउनु भनेको ठुलो कुरा होइन, इक्जाममा नाम आउनु भनेको ठुलो कुरा हो। त्यसको लागि हामी अग्रिम शुभकामना व्यक्त गरे है तपाईँहरूलाई। ल मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत पर्वत, चुरे पर्वत, भित्री मधेस, सीमान्त हिमाल। ल यसको सही एन्सर के हो साथीहरू? ल मेरो सुरुमै छ भन्नुभएको छ। ल यसको सही एन्सर के रहेको छ त? मोडदार पर्वत भनेर कुन क्षेत्रलाई चिनिन्छन् त साथीहरू? महाभारत पर्वत। यसको सही एन्सर के हो त? महाभारत। नेपालको हावाखोरी पनि भनिन्छ है, नेपालको हावाखोरी। यो क्वेसन पनि सोधिन सक्छ। Hill station of Nepal, hill station, hill station of Nepal, hill station of Nepal, hill station of Nepal, हावाखोरी, महाभारत पर्वत। It means यसरी बुझ्नुहोस्, पहाडलाई तीन भागमा, पहाडको विभाजन तीन हो साथीहरू, चुरे, महाभारत, मध्यभूमि, जसमध्ये महाभारतलाई चिनिन्छ है। ल यसको सही एन्सर कतिजनाले दिनुभएको छ? उहाँहरूको नाम चाहिँ यस प्रकारको छ साथीहरू, 202 जना साथीहरूले सही एन्सर दिनुभएको छ। ल अब यो 202 जना साथीहरू को को हुनुहुन्छ तपाईँहरूले सबैले सेयर गर्नु पर्यो है, सबैले सेयर गर्नु पर्यो। 1 नम्बरमा मनिषाजी, 2 नम्बरमा ताराजी, 3 नम्बरमा यमुनाजी, 4 नम्बरमा लालबाबुजी, 5 नम्बरमा आदर्शजी, 6 नम्बरमा दिनेश साउदजी, 7 नम्बरमा किरणजी, 8 नम्बरमा सानुजी, 9 नम्बरमा लोकसेवा क्विनजी, 10 नम्बरमा एग्रिकल्चर लोकसेवा। ल अरू साथीहरूको पनि नाम यस प्रकारको छ। ल अरू साथीहरूको नाम यस प्रकारको छन्। र साथीहरू तपाईँहरूलाई मैले किन सेयर गर्न भने यसको जेन्युन रिजन भन्नुपर्दा पम्पाज एजुकेसनको एउटा चाहिँ तपाईँहरूलाई पनि यहाँबाट सेवा सुविधा मिल्छ र पम्पाज एजुकेसनको थप के हुन्छ त मार्केटिङ हुन्छ। जेन्युन कुरा यही हो क्या। फेरि सरले एकदम सेयर गर्नु भनिरहेछ, साँच्चीकै त्यही हो क्या साथीहरू, सम्बन्ध दुइटैतिरबाट बन्छ। भोलि गएर अरू अरू साथीहरूले पनि जानकारी पाउँछ, हामीलाई पनि नयाँ नयाँ क्वेसनहरू गराउन मन गर्छ, त्यही भएर सेयर गर्नुहोस् यसलाई, नभए यति चाहिँ भनिराख्नु पर्दैन क्या तपाईँहरूलाई। ल र यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? 202। अब नेक्स्ट क्वेसनमा गएँ, Next question, next question, next question तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। मिस युनिभर्स 2024 को उपाधि प्राप्त सुन्दरी को हुन्? सम्पदा घिमिरे, आशा कुमारी, त्यसै गरी सङ्गीता पुरी, विधि लाम्साल। ल यसको फिडब्याक पनि दिन्छु है।
मेरो नाम कहिले देखियो? ल ठिक छ, तपाईँको नाम मैले यहीँबाट लिँदैछु, विनिसा मगर्जी। ल उहाँले पनि धेरै क्वेसनको सही एन्सर मिलायो होला। अब कतै नाम आयो भने कतिवटा मिलाउनु भयो त्यो देखिन्छ है। मिल्यो। मैले के भने यहाँ नाम नआए पनि यहाँ कसैसँग मेरो दुश्मनी छैन कि तपाईँको नाम नआओस् अरूको नाम आओस्, त्यस्तो छैन। फेसबुकले जे डाटा दिन्छ साथीहरू, यो चाहिँ हामीले डेभलप गरेको सिस्टम हो, कसैको त्यहाँबाट किनेर ल्याएको सिस्टम होइन है। हामीले आफै डेभलप गरेको छ। हाम्रो सफ्टवेयर टिम धेरै ठुलो छ, उतातिर चाहिँ यस्तो डाटाहरू कसरी ल्याउन सकिन्छ, यसमा अझै के इफेक्टिभ गर्न सकिन्छ, अझै कसरी एट्र्याक्टिभ गर्न सकिन्छ, त्यो सबै हामी अपडेट गरिरहेछौँ के। मिस युनिभर्स 2024 को उपाधि प्राप्त सुन्दरी को हुन् त? यसको सही एन्सर के हो त? सम्पदा घिमिरे। यहाँ सुन्नुहोस् है, धेरैजनाले आशवा कुमारी पनि भन्नुभयो होला, ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल मिस नेपाल भन्यो भने, मिस नेपाल भन्यो भने, मिस नेपाल भन्यो भने मिस नेपाल फेरि के त 2024, 2024 आशवा कुमारी। फेरि मिस नेपाल पिस भन्यो भने मिस नेपाल, कन्फ्युज नपर्नु होला है साथीहरू, मिस नेपाल पिस 2024 भन्यो भने, 2024 भन्यो भने विधि लाम्साल, विधि लाम्साल। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? त्यो कन्फ्युजिङ टाइपको प्रश्न थियो, त्यही भएर यसको सही एन्सर 212 जना साथीहरूले दिनुभएको छ। ल यो 212 जना साथीहरूले सेयर गर्नु पर्यो। 1 नम्बरमा निराजनजी, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा यमुनाजी, 4 नम्बरमा जानकीजी, ए ल दुईवटा, एउटा जानकी उपाध्याय, एउटा जानकी धामी। 5 नम्बरमा अनिल थारूजी, 6 नम्बरमा प्रतिमाजी, 7 नम्बरमा रमेशजी, 8 नम्बरमा गङ्गाजी, 9 नम्बरमा सुशीलाजी, 10 नम्बरमा मुस्कानजी। ल अरू साथीहरूको नाम पनि यस प्रकारको छ, यहाँ हेर्नु होला। र अन्तिममा सबैभन्दा बढी कसले मिलाउनु भयो उहाँको पनि नाम आउँछ। जस्तै धेरै मिलाउने साथीहरूको पनि नाम पछाडि पछाडि भए पनि अन्तिममा सबैको नाम आउँछ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर, रामेछाप, काठमाडौँ, ललितपुर। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। ल मेरो नाम निशाना छ त नाम निशाना किन छैन? हाम्रो एकजना साथीको कमेन्ट नै माथि गयो, मैले नामै पढ्न पाइनँ, केही छैन। ल र यसको सही एन्सर के छ साथीहरू? जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? भक्तपुर, रामेछाप, काठमाडौँ, ललितपुर। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त? भक्तपुर। भक्तपुर। जनगणना 2078 भनेको 12औं जनगणना, जसको अन्तिम नतिजा 2079 साल चैत 10 गते सार्वजनिक भएको थियो। त्यो अन्तिम नतिजा अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर। यसको सूत्र नै छ है, 5वटा जनसङ्ख्या बढी वृद्धि दर भएको जिल्ला भरुचिबाझ भनेर सम्झिँदा हुन्छ। भरुचिबाझ, भरुचिबाझ। भबाट भक्तपुर, दोस्रोमा रूपन्देही, तेस्रोमा चितवन, चौथोमा बाँके, पाँचौमा झापा। झापा कुनै कुनै पुस्तकमा सुनसरी पनि लेखेको मैले भेटेको छु है, सुनसरी होइन झापा हो। यदि तपाईँहरूको पुस्तकमा त्यस्तो छ भने सच्याइहाल्नु होला। भरुचिबाझ भनेर यसको सही एन्सर रहेको छ। ल यसको सही एन्सर कतिजना साथीहरूले मिलाउनु भएको छ? 182 जना साथीहरूले मिलाउनु भएको छ। 1 नम्बरमा सुशान्त केसीजी, 2 नम्बरमा रमेश जङजी, 3 नम्बरमा जानकी धामीजी, 4 नम्बरमा सानुजी, 5 नम्बरमा यमुनाजी, 6 नम्बरमा स्नेहाजी, 7 नम्बरमा शिक्षक सेवा तयारीजी, 8 नम्बरमा मौसमजी, 9 नम्बरमा रूपेशजी, 10 नम्बरमा मनिषा आचार्यजी। ल यहाँ सबैभन्दा बढी मिलाउने भनेको मनिषा आचार्यजी र रूपेशजी, 7वटा मिलाउनु भएको छ अहिलेसम्म। 10मा 7वटा मिलाउनु भएको छ, धेरै राम्रो हो है, त्यो धेरै राम्रो। 10मा 5 भन्दा बढी मिलाउनु भएको छ भने धेरै राम्रो। ल ठिक छ, नेक्स्ट क्वेसनमा गयो है। Next question, next question, next question, next question, next question साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अमेरिकाले लिटल बोय नामक अणुबम जापानको हिरोसिमामा कहिले खसालेको थियो? 1945 अगस्त छ, 1945 अगस्त 7, 1945 अगस्त 8, 1945 अगस्त 9। ल यसको सही एन्सर के रहेको छ साथीहरू? ल 2मा 2 मिलेको छ भन्नुभएको छ। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। र तपाईहरूलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनमा भौतिक र अनलाइन दुईटै मेथडबाट सुरक्षा विभागको क्लास भइरहेछ। असै इन्सपेक्टर क्याडेटको एपिएफ को नयाँ क्लास बेलुका एउटा ग्रुप बन्न लागिरहेछ साथीहरू। तपाईहरू फ्रीमा ओरिएन्टेसन कक्षा पनि लिन आउन सक्नुहुन्छ। ल अमेरिकाको लिटल ब्याग नामक बोय नामक अणुबम जापानको हिरोसिमामा कहिले खसालेको थियो त साथीहरू? यसको सही एन्सर 1945 अगस्त 6, अगस्त 6। लिटल बोय नामक 1945 अगस्त 6। त्यसै गरी यो फ्याटम्यान, लिटल बोय अर्को फ्याटम्यान, यो फ्याटम्यान नामक चाहिँ अगस्त 9 नागासाकीमा है, नागासाकीमा। लिटल बोय अगस्त 6, फ्याटम्यान नागासाकीमा अगस्त 9 1945। Robert J Oppenheimer father of atom bomb भनेर चिनिन्छ, उहाँले नै सफल परीक्षण गरेर हिरोसिमा र नागासाकीमा झारिएको। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? एकदम सजिलो क्वेसन थियो, धेरैजना साथीहरूले मिलाउनु भएको छ। 246। हाम्रो ल उहाँको नामै चाहिँ गाह्रो रहेछ है, कथिया पूर्णजी। त्यसै गरी 2 नम्बरमा सुशान्त केसीजी, 3 नम्बरमा शिवमजी, 4 नम्बरमा जानकी धामीजी, 5 नम्बरमा यमुनाजी, 6 नम्बरमा रविजी, 7 नम्बरमा जानकी उपाध्यायजी। ल जानकी उपाध्यायजी उहाँले पनि धेरै क्वेसन मिलाउनु भएको छ, 11मा 9 एकदम राम्रो हो। 8मा रमेशजी, 9 नम्बरमा शिवराईजी, त्यसै गरी 10मा अनुवरत यात्रीजी। ल अरू साथीहरूको नाम चाहिँ यहाँ यस प्रकारको छ साथीहरू। यदि कसैको नाम चाहिँ सही उच्चारण गर्न सकिन भने नरिसाउनु होला साथीहरू, त्यो भाषा अशुद्धिको लागि अग्रिम म क्षमा प्रार्थी छु है। ल ज्ञानु थापाजी, ल अरू अरू साथीहरूको पनि नाम यस प्रकारको छ। फेरि म्याक्सिमम कति जना साथीहरूलाई के हुन्छ, सरले मेरो नामै गलत पढ्नुभयो भनेर मनमा नै रिस उठ्छ है, त्यसरी नरिसाउनु होला। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। खोइ त 1.2 भन्दा माथि गएकै छैन, सेयर गर्नु पर्यो है। ल तलका कुन जोडा सही होइन? चौदण्डीका अन्तिम राजा कर्णसेन, त्यसरी कुन हो भनेर हुन्छ, कुन जोडा सही होइन। ल ठिक छ। भद्र दिवस निर्माता अंशु वर्मा, भक्तपुरको स्थापना आनन्ददेव, त्यसै गरी नेपालको सुकरात नैराज पन्त। ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। मेरो नाम कता जान्छ देखिदिन भनेर भन्नुभएको छ, तपाईँको नाम कहीँ जाँदैन, सही एन्सर दिनुभएको छ भने काठमाडौँ बागबजार पम्पाज एजुकेसनको यही स्टुडियोमा आउँछ है। ल तलका कुन जोडा सही होइन नि त साथीहरू, सबैले मिलाइसक्नु भएको छ होला, एकदम सजिलो क्वेसन हो। यसको सही एन्सर के हो त? भद्र दिवसको निर्माणकर्ता चाहिँ अंशु वर्मा होइन, नरेन्द्र देव हो, नरेन्द्र देव, नरेन्द्र देव। यसको सही एन्सर के हो त? यो चाहिँ सही होइन है, सही होइन भनेको यहाँ दिएको अप्सनमा सही हो, तर चाहिँ अंशु वर्मा होइन, भद्र दिवसको निर्माता नरेन्द्र देव हो, नरेन्द्र देव, नरेन्द्र देव। अंशु वर्मा भनेको कैलाशकुट भवन, कैलाशकुट भवन एकदम भव्य भवन, कैलाशकुट भवनको निर्माता। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? यसको धेरैजनाले दिएको हुनु पर्यो। ल 175 जनाले, 1 नम्बरमा जानकी धामीजी, 2 नम्बरमा प्रतिमाजी, 3 नम्बरमा तीर्थराज पाण्डेजी, 5 नम्बर 4 नम्बरमा अनिल थारूजी, 5 नम्बरमा एग्रिकल्चरजी। ल एग्रिकल्चरजीले 8 एग्रिकल्चर लोकसेवा। ल 6 नम्बरमा ताराजी, 7 नम्बरमा टिभी मगरजी, 8 नम्बरमा मनिषाजी, 10 नम्बरमा दिपा पाण्डेजी, सरी 9 नम्बरमा दिपाजी, 10 नम्बरमा मनोज कुमार शर्माजी। ल उहाँ टप 10 मा पर्नु भएको साथीहरू, अरू अरू पनि जतिजना साथीहरूले 175 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। बिमला जोशी भन्नु न सर भनेर, ल भन्नलाई चाहिँ के छ बिमला जोशी? ल कहाँ छ तपाईँको नाम? माथि छ र? छैन है। सही एन्सर दिनुभएको छ कि छैन एकचोटि? अब यहाँ सबैको नाम चाहिँ हेर्न चाहिँ गाह्रो हुन्छ, तपाईँहरू सही एन्सर दिनुभएको छ भने धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सबैभन्दा अन्तिममा राजधानी घोषणा गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश। ल ल सबैभन्दा अन्तिम राजधानी घोषणा गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश है। ल ठिक छ है। बाजो खेत खन्नेको कुरा धेरै आयो साथीहरू, खन्न पाइन्छ तर आफ्नो रहरले, आफ्नो स्वतन्त्रताले, कसैको आदेशमा होइन के। कसैले आदेश दिँदैमा जानुस् बाजो खेत खन्नुस् भनेर, स्वतन्त्रताको अधिकार हामी सबैलाई थाहा छ, हामी जुन पनि पेसा रोज्न सक्छौँ है, लिगल हुनु पर्यो मात्र। ल र यसको सही एन्सर के हो त साथीहरू? कसैले आदेश दिँदैमा त्यस्तो गरिन्छ त गरिँदैन है। र सबैभन्दा अन्तिममा राजधानी घोषणा गर्ने प्रदेश कुन हो त साथीहरू? कोशी प्रदेश, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश। यसको सही एन्सर के रहेको छ साथीहरू? धेरैजनाले कोशी प्रदेश लेख्नुभयो होला, तर यसको सही एन्सर मध्य प्रदेश हो। यहाँ क्वेसन राम्ररी ध्यान दिएर पढ्नु होला है। सबैभन्दा अन्तिममा राजधानी घोषणा गरेको प्रदेश भनेको छ। सबैभन्दा अन्तिममा नामाकरण भन्यो भने, अन्तिममा नामाकरण भन्यो भने, अन्तिममा नामाकरण भन्यो भने कोशी प्रदेश कहिले त साथीहरू? 2078 फागुन भनेको 11 को महिना 17 गते। मध्य प्रदेश चाहिँ कहिले त? 2078, नाम पनि राजधानी पनि माघ 3 गते। बागमती प्रदेश 2076 पौष 27 गते। त्यसै गरी अब सुदूरपश्चिम चाहिँ हाम्रो 2000 पहिले गण्डकी अनि त्यसपछि 2075, तर असोज कति गते त? 12 गते, 6 को महिना 12 गते। ल ल ठिक छ। ल साथीहरू फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल तपाईँहरूको कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 151। इन्द्रजी, अमनजी, अनिलजी, लालबाबुजी, कृष्णजी, एग्रिकल्चरजी, अकलजी, प्रतिमाजी, त्यसै गरी रमेशजी अनि 10 नम्बरमा जानकीजी। ल जानकीजी 11 अहिलेसम्म सायद उहाँले नै लिड गर्दै हुनुहुन्छ। अरू साथीहरू चाहिँ 10, कसैले 10 मिलाउनु भएको छ, 10 भनेको पनि सेकेन्ड लास्ट। ल अरू अरू क्वेसनमा जित्न सकिन्छ है। ल साथीहरू अब नेक्स्ट क्वेसनमा गयो, क्वेसन नम्बर 14 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। नेक्स्ट क्वेसन चाहिँ भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको? करेन्ट एफेयर्सबाट एकदम इम्पोर्टेन्ट क्वेसन। 2024 डिसेम्बर 15, 2024 डिसेम्बर 26, 2025 जनवरी 1, 2024 डिसेम्बर 24 है। र यसको सही एन्सर के हो? ल ल भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको? र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल धेरै साथीहरूले नाम हरायो, किन चाहियो नाम भनेर। ल एकजना हाम्रो साथीले लोकसेवाको अध्यक्षले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ। ल ठिक छ, तपाईँको माग, तपाईँको आह्वान उहाँ समक्ष पुगोस्। अब उहाँको स्वतन्त्रताको अधिकार दिन्छ कि दिँदैन, तर अब सकेसम्म यसरी चाहिँ परीक्षार्थीहरूलाई प्रोत्साहन, मोटिभेसन गर्नुको साटो डिमोटिभेट कहिले पनि कसैलाई गर्नु हुँदैन है साथीहरू। तपाईँहरू जुनसुकै पेसामा आबद्ध हुनुहुन्छ, भोलि गएर जुनसुकै पोस्टमा हुनुहुन्छ, कसैले केही काम गर्छु भनेर तपाईँलाई सुनायो, म यो गर्दैछु भनेर सुरुमै डिमोटिभेट कहिले पनि गर्नुहुन्न। सपोर्ट गर्न सक्नुहुन्न भने त डिमोटिभेट किन गर्नु पर्यो, हो कि होइन? सकेसम्म सपोर्ट गर्नुहोस्, हो कि होइन? ल डिमोटिभेट गर्न चाहिँ सजिलो छ, सपोर्ट गर्न चाहिँ गाह्रो, गर्न चाहँदैन हो। धेरै कारण हुन सक्छ असफल हुनु। सफलता मात्रै सफलता भएको व्यक्तिहरू एकचोटिमै सफल भएको छ, त्यसको पछाडि कडा परिश्रम मेहनत छ। र असफल हुने व्यक्ति त्यो क्षेत्रमा असफल छ भने अरू क्षेत्रमा पनि असफल नै हुन्छ भनेर त्यस्तो छैन है। त्यही व्यक्ति पछि गएर त्योभन्दा अगाडि निस्किन सकिन्छ। ल ल यसको सही एन्सर के रहेको छ साथीहरू? भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो त? यसको सही एन्सर के रहेको छ साथीहरू? डिसेम्बर 26, डिसेम्बर 26। तपाईँहरू पनि याद राख्नु होला साथीहरू, कसैलाई पनि डिमोटिभेट गर्नु हुँदैन। जुनसुकै काम गर्दैछ डिमोटिभेट मात्रै गलत काम गर्यो भने त्यहाँ चाहिँ सम्झाउनु पर्छ, तर सही काम गर्न खोज्दैछ भने डिमोटिभेट गर्नु हुँदैन। ल फेरि 1 नम्बरमा हाम्रो कतियात पूर्णजी, त्यसै गरी 2 नम्बरमा रमेशजी, 3 नम्बरमा अनिल थारूजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा यमुनाजी, 6 नम्बरमा आशिषजी, 7 नम्बरमा बालकुमारीजी, 8 नम्बरमा सरस्वतीजी, 9 नम्बरमा सोफीजी, 10 नम्बरमा जानवीजी। ल अरू साथीहरू एग्रिकल्चरजीले पनि धेरै मिलाउनु भएको छ, 10। ल ल बाजो जमिन खनेर एग्रिकल्चरको स्टुडेन्ट हुनुभयो होला पक्कै पनि। ल ठिक छ, पढेर पनि हुनुभयो होला। ल अरू अरू साथीहरूलाई पनि बधाई छ। यहाँ हेर्नुहोस् है साथीहरू, बाजो जमिन खन्नु भनेको त्यो आफ्नो रहरले, आफ्नो स्वतन्त्रताले। भोलि गएर मलाई कृषि गर्नु मन छ भने कसैको दबाबमा म गर्दिनँ क्या, स्वतन्त्र तरिकाले जान्छु, खेत जोत्छु, मजाले अन्न उब्जाउँछु। तर कसैको ठाडो आदेशले तिमीलाई होइन त्यही कामको लागि जन्मेको छ, अरू काम तिम्रो लागि छँदै छैन भन्यो भने त्यो चाहिँ कहिले पनि स्वीकार हुँदैन है। ल यसको सही एन्सर के हो त साथीहरू? 2024 डिसेम्बर 26। ल मोदी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 11.8 मेगावाट, 3.12 मेगावाट, त्यसरी 14.8 मेगावाट, 7.20 मेगावाट। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र यसको सही एन्सर के रह्यो? फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। मोदी खोला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? ल ठिक छ। हो साथीहरू, आफ्नो मोटिभेसन आफै हुनुपर्छ, आफ्नो प्यारेन्ट्सलाई हेर्दा मोटिभेट भइन्छ, अरू केही हेर्नु पर्दैन। तर कतै अन्याय भइरहेछ, कतै गलत भइरहेछ भने त्यसको विरुद्धमा आवाज पनि उठाउनुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ साथीहरू। नलडिकन त अहिलेसम्म हाम्रो सामन्तीवादी हुन्थ्यो नै, हामी अधिकार पाउँदैन थियो। लडियो, क्रान्ति ल्यायो, आमूल परिवर्तन आयो, अनि त्यसपछि चाहिँ अहिले हामी यो अवस्थामा छौँ। नभए कहाँ आफ्नै मनले कसैले तपाईँहरूलाई अधिकार दिन्छ त? दिँदैन नि। हो ल त्यो पनि बुझ्नु पर्यो। कतै अन्याय भइरहेछ भने सहने होइन क्या। ल यसको सही एन्सर के हो त साथीहरू? ल फेरि म धेरै उतातिर बोल्न थाल्यो भने फेरि उतातिर धेरै भावुक भइन्छ, छोडिदिउँ त्यो सब कुराहरू। र यसको सही एन्सर के हो त? 14.8 मेगावाट। ल 40 जना साथीले मात्रै सही एन्सर दिनुभएको थियो। यसको चाहिँ के हो साथीहरू, तपाईँहरूलाई चाहिँ यो क्वेसन गाह्रो लाग्यो र? ल फर्स्टमा 1 नम्बरमा मनोजजी, 2 नम्बरमा विनोदजी, 3 नम्बरमा हेमाजी, 4 नम्बरमा एसकेजी, 5 नम्बरमा यमुनाजी, 6 नम्बरमा अकलजी, 7 नम्बरमा सगुनजी, 8 नम्बरमा तिलकजी। ल प्रेम उपाध्यायजी, तपाईँको नाम आएन भनेर अघिदेखि भन्नुभयो, ल आयो त यहाँ नाम। 6वटा मिलाउनु भयो 20मा, थोरै मिलाउनु भयो, त्यही भएर आइरहेको थिएन है। ल प्रेम प्रकाशजी, तर 6वटा भनेको अरू अरू साथीहरूको त्योभन्दा नि कम छ, सबैले मिलाउनु होला। ल विष्टजीले बढी मिलाउनु भएको छ, लक्ष्मणजीले, अरू अरू साथीहरूको नाम मैले यहाँ लिन सकिनँ, अन्तिममा फर्स्ट सेकेन्ड थर्ड आउँछ नै। ल नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यो छ। ल आइसो 14000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षा, वातावरण व्यवस्थापन, ऊर्जासँग सम्बन्धित, सामाजिक सुरक्षासँग सम्बन्धित। ल यसको सही एन्सर के रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के रहेको छ? सर म कता छु भन्नुभएको छ, तपाईँ आफ्नो घरमा अहिले जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ होला, घरमा रुममा कहाँ हुनुहुन्छ त्यो तपाईँलाई थाहा होला। ल ल यसको सही एन्सर के हो? आइसो 14000 केसँग सम्बन्धित छ त साथीहरू? यसको सही एन्सर के छ त? वातावरण व्यवस्थापन। वातावरण व्यवस्थापन। यसको सही एन्सर के हो त? वातावरण व्यवस्थापन। जस्तै खाद्य सुरक्षा भन्यो भने आइसो 22000 हो, 22000 हो। ऊर्जा आइसो 5000 हो। त्यसरी सामाजिक सुरक्षा आइसो 50000 हो है, 50000। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर चाहिँ हामी स्क्रिनमा देखाउन गइरहेछौँ, काउन्ट भइरहेछ एन्सर। टोटल करेक्ट एन्सर 126 जना साथीले मात्रै दिनुभएको छ। 1 नम्बरमा तीर्थजी, 2 नम्बरमा सानुजी, 3 नम्बरमा यमुनाजी, 4 नम्बरमा जगतजी, 5 नम्बरमा पदमराजजी, 6 नम्बरमा टिकेन्द्रजी, 7 नम्बरमा सुभाषजी, 8 नम्बरमा विपिनजी, 9 नम्बरमा तेजजी, त्यसै गरी 10 नम्बरमा मन्जुजी। ल अरू साथीहरूको नाम चाहिँ मैले यहाँ उच्चारण गर्न सकिनँ, अरू पनि हेर्नु होला। र तपाईँहरूलाई जीके रिलेटेड मैले अझै के जानकारी गराएँ त, हुन त अहिले साथीहरू मेरो टाइम नमिलेर त्यस्तो भएको हो, नभए जीके रिलेटेड मेरो युट्युब च्यानल हो जीके विथ दीपक शाह, त्यहाँबाट पनि तपाईँहरू आफ्नो जीके को बेस बनाउन सक्नुहुन्छ। सकेसम्म मैले एकचोटि प्लान गरेको थिएँ, सबै म्याक्सिमम टिचरहरूलाई, लोकसेवा टिचरहरूलाई के डर छ त सबै युट्युबमा राखिदियो भने कहाँ पढ्छ त स्टुडेन्टहरू, हामीसँग पढ्दैन। तर पनि मैले सकेसम्म एक समयमा त्यतिखेर खाली समयमा मैले भिडियो अपलोड गरेको गरेँ। यो बिचमा चाहिँ निरन्तरता दिन सकिनँ साथीहरू, फेरि समय मिल्यो भने म निरन्तरता दिन्छु। यो हेर्नु होला, अरू अरू साथीहरूलाई पनि जानकारी गराउनु होला, एटलिस्ट तपाईँहरूको बेस बन्छ है। अब जुन जुन साथीहरू एफोर्ड गरेर पैसा तिरेर पढ्न सक्नुहुन्न उहाँहरूको लागि अब बाहिर कतै बस्दै हुनुहुन्छ, पोसिबल छैन, समयको गाह्रो छ भने हाम्रो पम्पाज एजुकेसनले तपाईँहरूलाई मात्रै पैसा होइन, त्यही अनुसार क्वालिटी पनि सेवा सुविधा पनि दिन्छ। रेकर्डेड भिडियोको लागि पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ल नेक्स्ट क्वेसनमा गयो। नासु स्पेसल क्लास भइरहेछ है तपाईँहरूको नासुको स्पेसल क्लास खरिदारको छुट्टै भइरहेछ, नायब सुब्बाको छुट्टै भइरहेछ। अहिले फिजिकलमा दुईवटा क्लास भइरहेछ। सेकेन्ड पेपर भन्दै थर्ड पेपर महेश कोहली सरद्वारा 2 दिन भयो स्टार्ट भएको, आइक्यू 3 दिन भयो ईश्वर सरको सुरुदेखि। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल यहाँ कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? ल यो त भइसक्यो है। नेक्स्ट क्वेसन, मध्य भोटकोशी आयोजनाको उत्पादन क्षमता कति छ? 111 मेगावाट, 102 मेगावाट, 14.6 मेगावाट, 60 मेगावाट। र यो जल विद्युत रिलेटेड क्वेसनहरू किन आज बढी छ? किनभने आज नेपाल के भन्दैछु, पम्पाज एजुकेसनमा विद्युत प्राधिकरणको छुट्टै इक्जाम भएको थियो, विद्युत प्राधिकरणको फर्म्याटमा। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? 102 मेगावाट, 102 मेगावाट। यसको सही एन्सर के हो त? 102 मेगावाट। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर चाहिँ 45 साथीहरू प्रायः जसो विद्युत रिलेटेड कुराहरूमा बिगार्दै हुनुहुन्छ तपाईँहरू। 1 नम्बरमा अमनजी दुईवटा मिलाउनु भयो, 2 नम्बरमा दीपकजी, 3 नम्बरमा अनुवर्तजी, त्यसै गरी 4 नम्बरमा सरस्वतीजी, 5 नम्बरमा एग्रिकल्चरजीले अहिलेसम्म 11वटा मिलाइसक्नु भएको छ, धेरै धेरै बधाई छ। 6 नम्बरमा प्रदीपजी, 7 नम्बरमा आशिषजी, 8 नम्बरमा शिक्षक सेवा तयारी, 9 नम्बरमा ताराजी, 10 नम्बरमा ठाकुरीजी, 11 नम्बरमा जानकी उपाध्यायजी, सबैभन्दा बढी उहाँले नै मिलाउनु भएको छ 12वटा, सायद उहाँ नै फर्स्ट आउने सम्भावना छ है साथीहरू। अरू अरू साथीहरूको मैले त्यहाँ हेर्न पाइनँ। नेक्स्ट क्वेसनमा गएँ साथीहरू, नेक्स्ट क्वेसन। तपाईँहरूले सेयर पनि गर्नु पर्यो है, त्यही अनुसार सेयर गर्नु पर्यो, जति सेयर गर्नुहुन्छ त्यति इनर्जी आउँछ क्या। बुढी गण्डकी नदीको पौराणिक नाम के हो? शीतप्रभा, भद्रावती, यशोधरा, महाप्रभा। महाप्रभा। ल ल यसको सही एन्सर के हो साथीहरू? सर नमस्ते भन्नुभएको छ, ल स्वागत छ है सर। रेकर्डेड भिडियोको सेकेन्ड र थर्ड पनि छुट्टै भइरहेछ है, छुट्टै भइरहेछ। बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? बुढी यशोधरा भनेर सम्झिँदा हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? यशोधरा, यशोधरा। ल शीत प्रवाह भनेको कुन नदीको त? शीत प्रवाह भन्ने बित्तिकै मर्स्याङदी, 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 मर्स्याङदी। त्यसै गरी भद्रावती भन्ने बित्तिकै दुधकोशी, दुधकोशी नदीको, दुधकोशी, दुधकोशी नदीको। अब यो चाहिँ महाप्रवाह भनेको अरुण, अरुण नदीको, अरुण नदीको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? कतिजना सही साथीहरूले? 181 जना साथीहरूले। 1 नम्बरमा अनिलजी, 2 नम्बरमा यमुनाजी, 3 नम्बरमा अमनजी, 4 नम्बरमा हेमाजी, 5 नम्बरमा तिजाजी, त्यसै सरी तिजैजी, 6 नम्बरमा सुभाषजी, 7 नम्बरमा एग्रिकल्चरजी। ल एग्रिकल्चरजीले 12 मिलाउनु भएको छ। एकजना हाम्रो एग्रिकल्चरजी र एकजना हाम्रो मिसको नाम त्यो थाहा भएन है।
अहिले चाहिँ एकछिन अगाडि नै मैले देखेको थिएँ, के नाम थियो कस्तो बिर्स्यो है, जानकी समथिङ यस्तै नाम थियो है, उहाँले पनि धेरै मिलाउनु भएको रहेछ। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसनमा साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल सरकारको आफ्नै लगानीमा निर्मित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? पनौती जलविद्युत आयोजना, सुन्दरी जल, त्यसरी फर्पिङ, त्रिशुली। ल यसको सही एन्सर के रहेको छ? ABCD मा एन्सर दिनुहोस् है। अरुण महाप्रभा, अरुण महाप्रभा है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई म्याक्सिमम सेयर गर्नुहोला। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल नासुको अल पेपरको क्लास जुनसुकै सेक्टरतिरको क्लास जोइन गर्ने मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक पेजको तपाईँहरू डेमो क्लास हेर्नु होला पहिले चाहिँ हाम्रो पेजमा सबै कुरा चित्त बुझ्यो भने अनि मात्रै एडमिसन गराउनु होला है साथीहरू। हामीले सकेसम्म म्याक्सिमम सेवा सुविधा दिन खोजिरहेछौँ। अनलाइनमा पनि इक्जाम छुट्टै लिइरहेछौँ, फिजिकलमा पनि छुट्टै, त्यसको कपी चेक, इक्जाम मात्र होइन क्या, इक्जाममा क्वेसनहरू पनि अथेन्टिक टाइपको हुन्छ र त्यसको फिडब्याक पनि हुन्छ। ल नेपाल सरकारको आफ्नै लगानीमा निर्मित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो त साथीहरू? यसको सही एन्सर के रहेको छ त? सुन्दरी जल। यसको सही एन्सर के हो त? सुन्दरी जल, सुन्दरी जल जलविद्युत आयोजना। ल म्याक्सिमम कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ चाहिँ काउन्ट भइरहेछ 141 जना। 1 नम्बरमा तारा रेग्मीजी, 2 नम्बरमा अमनजी, 3 नम्बरमा जानकी धामीजी, 4 नम्बरमा हेमाजी, 5 नम्बरमा सपनाजी, 6 नम्बरमा विद्या भट्टराईजी, 7 नम्बरमा अनुवर्तजी, त्यसै गरी 8 नम्बरमा रामरत्नजी, त्यसै गरी 9 नम्बरमा दाल सिंहजी, त्यसै गरी सरी दल सिंह होला, मैले भने सरी है। ल 10 नम्बरमा निशा भट्टजी। ल अरू साथीहरूको पनि नाम चाहिँ यहाँ तल यस प्रकारको छ। अब सबैको नाम लिन चाहिँ गाह्रो हुन्छ साथीहरू, त्यही भएर तपाईँहरू आफ्नो नाम चाहिँ यहाँ एकचोटि हेर्नु होला। ल सही एन्सर दिनुभयो भने खुसी बस्नुहोस् के, नाम यहाँ नआए पनि मनमा नै खुसी हुनु होला। ल नेक्स्ट क्वेसन, यहाँ क्वेसनले के भनेको छ? आफ्नै लगानीमा, विदेशको लगानीमा भनेको छैन है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा अन्तिम प्रश्न यस प्रकारको छ। संयुक्त राष्ट्र सङ्घका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? अमेरिका, बेलायत, फ्रान्स, जापान र चीन। अमेरिका, जर्मनी, फ्रान्स, चीन र रुस। अमेरिका, रुस, फ्रान्स, भारत र चीन। अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस। ल यसको सही एन्सर के हो? ल ल मनमा नै मिलाउन सफल म, ल बधाई छ है मनमा मिलाउने साथीहरूलाई पनि, यहाँ चाहिँ कमेन्ट मार्फत मिलाउने साथीहरूलाई जसरी भयो नि मिलाउनु पर्यो है। र यसको सही एन्सर के रहेको छ साथीहरू? संयुक्त राष्ट्र सङ्घको 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् त? यसको सूत्र नै छ ABCFR, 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 America, बेलायत, चीन, फ्रान्स, रुस। नभए यसलाई यसरी पनि सम्झिँदा हुन्छ, बिएफ को कार, बोयफ्रेन्डको कार। यदि कसैको बोयफ्रेन्डको कार छ भने त्यसरी सम्झिँदा हुन्छ है। बेलायत, फ्रान्स, चाइना, अमेरिका, रसिया, जुन तपाईँहरूलाई सजिलो लाग्छ सम्झिनु होला। छेक दिनुभयो भनेर भन्नुभएको छ। ल यहाँ मैले लेखि नै सकेँ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद भन्ने एउटा अङ्ग छ जसमा 10 अस्थायी र 5 स्थायी गरी जम्मा 15वटा सदस्य राष्ट्रहरू रहने व्यवस्था, जसमध्ये 5वटा स्थायी राष्ट्रहरूको सिट जहिले पनि रिजर्भ हुन्छ, तिनीहरू कहिले पनि चेन्ज हुँदैन, एकचोटि सम्झे पुग्छ। यिनीहरूलाई नै संयुक्त राष्ट्र सङ्घको युएनओ को एउटा स्पेसल विशेष पावर, भिटो पावर प्रयोग गर्न पाउने अधिकार छ। भिटो भनेको आगन्तुक शब्द, ल्याटिन भाषाको शब्द जसको अङ्ग्रेजी रूपान्तर फोरबिड हुन्छ, निषेध गर्न पाउने अधिकार यही 5वटा राष्ट्रले गर्न पाउँछ, अमेरिका, बेलायत, चीन, फ्रान्स, रसिया। ल नभए बिएफ को कार, यदि कार छैन भने माथिको सूत्र सम्झिँदा हुन्छ। ल तपाईँहरूले कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ र को को फर्स्ट सेकेन्ड थर्ड हुनु भएको छ उहाँहरूको नाम यस प्रकारको छ। ल 1 नम्बरमा हाम्रो गोविन्दीजी, त्यसै गरी 2 नम्बरमा गोमाजी, 3 नम्बरमा थर्ड हुन सफल अमिताजी, 4 नम्बरमा सबिनाजी, 5 नम्बरमा लाल बाबुजी, 6 नम्बरमा निशा भट्टजी, 7 नम्बरमा रविनाजी, 8 नम्बरमा रविजी, 9 नम्बरमा उपेन्द्रजी, 10 नम्बरमा सीता रोकैयाजी। ल म्याक्सिमम सबैभन्दा बढी उहाँको नाम चाहिँ त्यहाँ नआए पनि यहाँ चाहिँ 1 नम्बरमा आएको रहेछ। 18 वटा, 20 आउट अफ 18 भनेको धेरै राम्रो हो है। र म्याक्सिमम हाम्रो लेडिज साथीहरू नै टप 10 भित्र पर्नु भएको छ। खोइ त हाम्रो केटा साथीहरू पढाइमा धेरै मन छैन, मात्रै घुमफिरमा साथीभाइहरूमा। लेडिज फर्स्ट भन्छ नि, यहाँ साबित भयो है। ल छैन सरकार भनेर किन भन्नुहोस् त्यसो भए। ल नभए तपाईँ लोकसेवामा नाम निकालेर, हुन त लोकसेवाको आम्दानीबाट कार के आउँछ होला छिटै। ल त्यो नेसेसरी आवश्यकतामा it means एकदम कम्पलसरी चाहिँ छैन, भयो ठिक छ, भएन भने ठिक छ। ल कीर्तिपुरतिर भन्नुभएको छ। फेसबुकले पनि बढी हाम्रो लेडिज साथीहरूलाई नै रिकग्नाइज गरेको रहेछ र उहाँहरूले साँच्चीकै सही एन्सर दिएर उहाँहरूको नाम चाहिँ टप 10 भित्र आएको रहेछ साथीहरू। हाम्रो चाहिँ केटा साथीहरू पनि हुनुहुन्छ, रविजी, उपेन्द्रजी, तर म्याक्सिमम मेजोरिटी चाहिँ लेडिज साथीहरूकै रहेको छ। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल टप 10 साथीहरूको नाम लियो। अरू साथीहरूलाई एडमिसन रिलेटेड कुराहरू फेसबुक लाइभमा धैर्यताको साथ सुनिदिएकोमा र तपाईँहरूले एन्सर दिएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गरेँ। र तपाईँहरूलाई अब पम्पाज एजुकेसनसँग रिलेटेड सम्पूर्ण डाटाको लागि तपाईँहरू चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। कुन क्लास भइरहेछ छैन भनेर यो नम्बरमा सम्पर्क गर्नुहोला है, 9811332116। र आज इक्जाम दिनुभयो कि भएन, केही समस्या छ, क्लास लिनु भएको छ, केही कुराहरू तपाईँहरूको मिलिरहेको छैन, अलरेडी एप हाम्रो चलाउन आइरहेको छैन भने यो नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँहरूको फिडब्याक र तपाईँहरूको सुझावलाई पनि हामी मध्यनजर गर्छौँ। तपाईँहरूको सेवा सुविधाको लागि यो नम्बर विशेष गरी भन्नुपर्दा राति 10 बजेसम्म एक्टिभ हुन्छ साथीहरू, त्यति भित्रै अफिस आवरमा गरे झन् राम्रो। ल आजलाई यति नै गराए। हस्त, शुभरात्रि, have good night, thank you everyone. र अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। ल धन्यवाद।
ल धन्यवाद सरलाई। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू धेरै धेरै धन्यवाद, अन्तिमसम्म बसिदिनु भयो। हामी यसरी नै हरेक दिन बेलुका 9 बजे आउँछौँ है, तपाईँहरू 9 बजे नै जोडिनु होला साथीहरू। यो कुरा जानकारी गराएर र के को तयारी गर्दै गर्नु होला, गर्नु भएको छ भन्नुहोस्। र अब चाहिँ यही भाद्र यही पुसको 24 गते चाहिँ हाम्रो नासुको यो भ्याकेन्सी खोल्दैछ साथीहरू, भ्याकेन्सी। र यो भ्याकेन्सीलाई मध्यनजर गर्दै हाम्रो पम्पाज एजुकेसनले पुस 24 गते इभिनिङ 7 PM onwards चाहिँ हाम्रो अनलाइन ओरिएन्टेसन क्लास ग्रान्ड है, ग्रान्ड ओरिएन्टेसन क्लास गर्दैछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ र यो चाहिँ अनलाइन हो, अनलाइन र फिजिकलको लागि हो भने तपाईँहरू मर्निङ 7 AM मा आउन सक्नुहुन्छ है। हामी कहाँ छौँ त? बाग बजारमा छौँ है। ल हामी बाग बजारमा छौँ र नायब सुब्बाको क्लासहरू भइरहेका छन्, खरिदारका क्लासहरू भइरहेका छन्, एनइए को क्लासहरू भइरहेका छन्, एएसआई को कमान्डो क्लासहरू भइरहेका छन्, एपिएफ को एएसआई र इन्सपेक्टरको क्लासहरू भइरहेका छन् र न्यू नेपाल पुलिसको पनि एएसआई र इन्सपेक्टरको क्लासहरू भइरहेका छन्, अफिसर क्याडेटको क्लासहरू भइरहेका छन् है। तपाईँहरूलाई के को लागि छ भन्नु होला, क्लास क्वेसन सोध्न पाइन्छ कि नै भन्नुभयो। हाम्रो एडमिसन गरेको स्टुडेन्टहरूलाई वाट्सएपमा ग्रुप रहेको छ डेडिकेटेड विथ टिचर, टिचरसँग चाहिँ हाम्रो डेडिकेटेड ग्रुप रहेको छ साथीहरू। र तपाईँहरूले दीपक सरसँग अन्य सरहरूसँग डाइरेक्टली म्यासेज गरेर वाट्सएपमा इन्टरेक्सन गर्न सक्नुहुन्छ एडमिसन गरेको साथीहरूलाई मात्र, ओन्ली एडमिसन स्टुडेन्ट है। र तपाईँहरू एडमिसन गरेर पनि जोइन हुनु भएको छैन भने हाम्रो एडमिनिस्ट्रेसनमा कन्ट्याक्ट गर्नुहोला, एडमिनिस्ट्रेसनमा कन्ट्याक्ट गर्नुहोला है त। प्रहरी जवान कहाँ कहाँ खोलेको छ भन्नुभयो, देशैभरि खोलेको छ, ओभर All over Nepal, all over Nepal है साथीहरू। राम्रो हो, काम लाग्ने कुरामा टाइम पास गर्नु भन्नुभएको छ। यो टाइम पास होइन साथीहरू, तपाईँहरूलाई विभिन्न हरेक दिन तपाईँहरूलाई 20वटा 25वटा क्वेसन्सहरू हामीले दिन्छौँ, त्यो पनि हेर्नु होला है। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। 9811332116 मा कन्ट्याक्ट गर्नु होला साथीहरू, केही छ भने यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है। र हाम्रो पम्पा एजुकेसनमा फिजिकल र अनलाइन दुवै क्लास भइरहेका छन्, एपिएफको क्लास भइरहेका छन्, नायब सुब्बाको क्लास भइरहेको छ र टिएससीको क्लास पनि भइरहेको छ। शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लास भइरहेको छ। भर्खरै फिडब्याक सकियो है, त्यसको पनि भर्खरै फिडब्याक सकियो। तपाईँलाई जोइन गर्न मन छ भने वाट्सएपमा तपाईँहरूले 9811332116 मा तपाईँहरूले कन्ट्याक्ट गर्नु होला है त। र यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। केही जानकारी लिन मन छ हाम्रो पेजमा फलो गर्दै गर्नु होला, मेसेज गर्दै गर्नु होला है त।